प्रत्येकसँग उहाँ बोल्नुहुन्छ। अनि म तपाईँलाई क्वेसन गर्न चाहन्छु, के त्यो बोल्ने परमेश्वरसँग, बोल्नु हुने परमेश्वरसँग तपाईँ र म बोल्नको लागि तयारी छौँ? के तपाईँ र म बोल्नको लागि हामी उहाँसँग कुरा गर्न अगाडि बढिराखेका छौँ? परमेश्वरसँग बोल्ने कुरा चाहिँ यस्तो हो, जसरी एउटा विद्यार्थीले होमवर्क गर्दै गर्दा, गृह कार्य गर्दै गर्दा जति उसले गृह कार्य गर्यो त्यति उसको गृह कार्य गर्दाखेरिमा उसको ह्यान्डराइटिङ, उसको अक्षर शुद्ध हुँदै जान्छ, उसको अक्षर एकदम सफा हुँदै जान्छ। त्यसरी नै जब हामी परमेश्वरसँग बोल्नको लागि हरेक समय उहाँसँग बात गर्नको लागि अगाडि बढ्छौँ, बात गर्दै जान्छौँ, हाम्रो परमेश्वरसँग कुरा गर्ने पनि, परमेश्वरको आवाज सुन्ने कुरा पनि हामी दिन प्रतिदिन स्पष्ट हुँदै गएको, स्पष्ट तरिकाले सुमधुर परमेश्वरसँग सम्बन्ध हुँदै गएको, प्रगाढ हुँदै गएको, मायाजालमा फस्दै गएको हामी पाउँदछौँ। संसारको मायाजालमा फस्दा पीडा हुन्छ, चोट हुन्छ, हृदय दुख्न सक्छ, तर प्रभुसँगको सङ्गतिमा, प्रभुसँगको मायामा फस्दाखेरिमा चाहिँ हरेक सिचुएसनमा मिठोपन, खुसीपन, उत्साहितपन, आनन्दपनले हामी भित्र काम गर्दछ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, प्रभुसँग समय बिताउने, प्रभुको आवाज सुन्ने कामलाई हामीले दिनहुँ अभ्यास गरौँ। यसले हाम्रो प्राण, आत्मा, शरीरलाई चाहिँ बलियो बनाउने, येशू जस्तै बनाउने काममा अझै हामीलाई केन्द्रित गरेर, अझै हामीलाई उत्साहित भएर प्रभु जस्तै हुँदै अगाडि बढ्नको निम्ति हामीलाई डोर्याउँदछ।